ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलिक दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 55 नम्बर सूत्र, अर्थात् हामी अन्तिम चरणमा छौँ यो अध्यायको। यसमा ऋषि पातञ्जली प्रत्याहार भन्नुहुन्छ, जसको अभिप्राय र अर्थ हुन्छ हामी अन्तर्मुख, जो अहिलेसम्म हामी बहिर्मुखी थियौँ, अब हामी अन्तर्मुखी बनौँ। हामी बहिर्जगतमा, बहिर्जगतको लागि धेरै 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 गरिसक्यौँ हामीले, यति धेरै गरिसक्यौँ, यति गरिसक्यौँ। अब हामीले के गर्यौँ र के गरेनौँ भन्दा पनि हामीलाई फल चाहियो, फल परिणाम चाहियो हामीलाई, उपलब्धि चाहियो हामीलाई चाहिँ। म अहिले रोगी छु कि निरोगी छु? यदि म चाहिँ रोगी छु भने मैले जे गरेको छु त्यो गलत गरिरहेको छु भन्ने अर्थ यो प्रष्ट, यसलाई मैले चाहे स्वीकारौँ चाहे नस्वीकारौँ, जब म रोगी छु, कुनै न कुनै रोगले चाहिँ मलाई दुःख दिइरहेको छ भने अब यसको अर्थ र अभिप्राय मैले केही न केही गल्ती, केही न केही मैले चाहिँ नि जुन गर्नु नपर्ने गरिरहेको छु मैले, त्यसकारण चाहिँ आज म रोगी छु। अब खुसी र सुखी, प्रसन्न र आनन्द त्यो छ कि छैन? आजसम्म जो जे जति पनि मैले कर्महरू गरेँ, त्यो गरेको कर्मले चाहिँ म खुसी छु या म दुखी छु? म एकदम एकदम तनाव, एकदमै एकदमै सङ्कटको अवस्थामा मैले आफूलाई चाहिँ जीवन बिताइरहेको छु भने अब यसले पनि हामीलाई के बुझाउँछ त भन्दाखेरिमा मैले कहीँ न कहीँ एकदम गलत गरेको छु, मैले केही न केही गलत गरेँ मैले चाहिँ। त्यो यो फल जस्तो हामीले के रोप्यौँ र के रोपेनौँ भन्दा पनि हामीले अब यदि खुर्सानीको चाहिँ बिउ रोपेको रहेछ भने त्यसले त पिरो फल फलाउँछ फलाउँछ। अमिलोको चाहिँ बिरुवा रोपेको छौँ भने त्यसले अमिलो त दिन्छ दिन्छ। अब यदि गुलियो मैले चाहिँ रोपेको छु भने त्यसबाट मैले गुलियो नै पाउँछु मैले। भने यो जीवन र यो जगतमा मैले कस्तो खालको बिउ रोप्ने गरेको छु मैले चाहिँ, र रोप्छु र रोपिरहेको छु। मैले तितो बिउ चाहिँ नि छर्ने, रोप्ने अनि फल चाहिँ मैले मिठो खोज्ने, त्यो त हुँदैन नि त, त्यो त हुँदै हुँदैन नि। भने यहाँ फलसँग विशेष चाहिँ नि हामीहरूको चाहिँ नि अर्थ रहन्छ। फलसँग चाहिँ हामीले के रोप्यौँ र के रोपेनौँ भन्दा पनि फल कस्तो फलिरहेको छ। मैले यदि चाहिँ नि रोग लाग्ने बिउ चाहिँ नि मैले रोपेको छु, छरेको छु भने अब त्यसले त रोग फलाउँछ फलाउँछ, त्यसले चाहिँ रोगी बनाउँछ बनाउँछ त्यसले चाहिँ। होइन, मैले निरोगी चाहिँ नि फल मैले अहिले पाइरहेको छु, एकदम म निरोगी छु भने मैले राम्रो बिउ रोपेको कारणले म अहिले निरोगी छु भनेर यस्तो अर्थ गर्छ यसले चाहिँ। त्यसकारण चाहिँ नि हामीले यो ठिक कि बेठिक, यो राम्रो कि नराम्रो, यो योग दर्शनमा पनि र अनि बुद्ध पनि भन्नुहुन्छ, दुःख छ, दुःख एकदम दुःख छ, तर त्यसको निवारण पनि छ। निवारण यस अर्थमा छ कि चाहिँ नि मैले चाहिँ नि गलत गरिरहेको छु नि त, त्यो गलत गरेकोलाई मैले त्यसलाई सुधार दिएँ भने अब त्यो दुःख रहँदैन नि त। भने अब हामीहरूले यहाँ चाहिँ नि जुन आजसम्म यो बहिर्जगतको यात्रा गरिरहेको छौँ, हामीले गरेको गरेछौँ, हामीले गरेको गरेछौँ, किन त भन्दाखेरिमा अब यहाँ सबै कुरो पाइन्छ, सुख पनि पाइन्छ, रमाइलो पनि पाइन्छ, मिठो पनि पाइन्छ, एकदम आनन्द पनि पाइन्छ। यसैको लागि त हामीहरूले चाहिँ नि यो अहिले चाहिँ बहिर्जगतलाई चाहिँ नि पछ्याइरहेको छौँ हामीले चाहिँ। र ठिक छ, हामीले बहिर्जगतको यात्रा राम्रैसँग गऱ्यौँ, हामीले गर्दैछौँ हामीले भने अब यो यात्राको परिणाम चाहिँ हामीले के भोग्नु परेको छ त? के म निरोगी छु त? के म शान्त छु? के म शक्तिशाली छु? के म सुन्दर छु? अब यसरी चाहिँ नि मैले अब मेरो आफ्नै शरीर, मेरो आफ्नै मन, मेरो आफ्नै जीवनमा मैले त्यो परिणामलाई चाहिँ खोज्दै हेरेँ भनेदेखि अब यहाँ मलाई नै मैले यस्तो गल्ती काम गरेको छु, मैले यस्तो ठुलो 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 भुल गरेको छु, मैले एकदमै उल्टो बाटो हिँडेको छु भनेर चाहिँ मैले त्यो निष्कर्ष निकाल्नै पर्छ मैले। भने अब अर्को पनि त एउटा बाटो छ त, जो ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार भन्नुहुन्छ। प्रत्याहार, अन्तर्जगतबाट यात्रा गर्ने पनि अर्को पनि एउटा बाटो छ। एउटा बाटो चाहिँ बाहिरी जगतको यात्रा गर्ने एउटा यो बाटो भयो। अर्को जगत हो त्यो अन्तर्जगत। त्यो अन्तर्जगतको चाहिँ जुन यात्रा हो, अब त्यसको लागि चाहिँ अहिले हामीलाई थाहा छैन। तर यी जति पनि चाहिँ पूर्वीय हाम्रो चाहिँ वैदिक सनातन धर्म, अब यस अन्तर्गत जति पनि वेद भयो, उपनिषद भयो, यसो पनि नभनौँ आज हामी चाहिँ, हामीले यसो भन्दाखेरिमा पक्षपात गरेको भन्ला, त्यस्तो अर्थ लाग्न जाला। हुन त वेद भन्ने कुरा चाहिँ यो सम्पूर्ण विश्व जगतको मानवको लागि हो, यो कुनै एउटा वर्ग विशेषको लागि चाहिँ त्यो पटक्कै होइन त्यो चाहिँ। तर धर्म भनेर हामीले भन्यौँ भनेदेखि त्यो चाहिँ कुनै वर्ग विशेष होइन, त्यो चाहिँ त्यो कुनै पनि वर्ग त्यसले चाहिँ नि धर्म भनेपछि त्यो यो होस् कि कालो होस् कि सेतो होस् कि त्यो जुनसुकै अवस्थाको त्यो वर्गको लागि धर्म भन्ने चाहिँ नि त्यो चाहिँ लागू हुन्छ। त्यो चाहिँ भने कुनै पनि धर्म ग्रन्थहरूमा, त्यसमा पनि विशेष गरेर चाहिँ नि वेद उपनिषदहरूमा यो अन्तर्जगतको यात्राको विषयमा धेरैभन्दा धेरै चर्चा गरेको छ, व्याख्या र परिभाषा गरेको छ।
जसमध्ये चाहिँ नि योग दर्शनमा, पातञ्जली योग दर्शनमा यहाँ ऋषि पातञ्जली चाहिँ भन्नुहुन्छ, यो जुन बाटो हो, अन्तर्जगतको जुन यात्रा गर्ने जुन बाटो हो, यो बाटो चाहिँ यदि चाहिँ हिँड्न सकियो भने अब यसबाट चाहिँ जुन चाहिँ जे चाहिँ हामीले फल पाउँछौँ त्यो फल चाहिँ त्यो चाहिँ नमिठो, रोगी, अशान्ति, त्यो एकदमै एकदमै हामीले नराम्रो भन्दा नराम्रो अनि शक्तिहीन जुन फल पाइरहेको छौँ त्यो चाहिँ हुँदै हुँदैन, हुनै सक्दैन, हुनै सक्दैन। त्यो यो कुरा चाहिँ नि हामीहरूले आधुनिक हामीहरूको चाहिँ नि अहिले शिक्षामा चाहिँ नि हामीले स्कुल कलेजहरूमा चाहिँ यहाँ केवल बहिर्जगतको यात्रा कसरी हिँड्ने भनेर नै हामीले पढ्छौँ र यही नै पढाइएको हुन्छ भने अब जहाँ धार्मिक चाहिँ त्यसमा पनि वेद उपनिषदहरूको चाहिँ अब हामीले पढ्न सुरु गऱ्यौँ भनेदेखि अब यहाँ चाहिँ नि एउटा बाटो अर्को पनि छ। जसरी अहिले हामी चाहिँ बहिर्जगतको यात्रा गरिरहेका छौँ, अर्को पनि एउटा अन्तर जगतको बाटो भएर जाने चाहिँ सर्टकट बाटो, यो चाहिँ एकदमै सर्टकट बाटो, थोरै श्रम गरे हुन्छ, थोरै समय दिँदा हुन्छ, तर परिणाम र फल चाहिँ असाध्यै असाध्यै त्यो हामी सम्हाल्नै सक्दैनौँ। हामी चाहिँ यति धेरै यति धेरै फल मिल्छ। जस्तो बहिर्जगतमा चाहिँ हामीले एउटा चाहिँ धानको बिउ, एउटा गेडा, एउटा मकैको गेडा चाहिँ हामीले प्रकृतिलाई चाहिँ हामीले दियौँ, अर्थात् माटोमा चाहिँ हामीले चाहिँ त्यो बिउलाई रोप्यौँ भनेदेखि चाहिँ त्यो एउटाले सयौँ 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 सयौँको सङ्ख्यामा चाहिँ उसले हामीलाई दिने गरेको हुन्छ भने यदि हामीहरूले त्यो अन्तर्जगतको प्रत्याहारको बाटो हिँड्यौँ भने त्यहाँ एउटा चाहिँ बिउ रोप्यो भने त्यहाँ त असङ्ख्य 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 त्यो यसैलाई चाहिँ यहाँ सङ्केतको रूपमा चाहिँ यहाँ वेद उपनिषदहरूमा चाहिँ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्ने सूत्र फर्मुला चाहिँ यहाँ बताइएको छ। यस्तो चाहिँ सम्पदा, यस्तो शक्ति, यस्तो सौन्दर्य सुन्दरता, यस्तो मिठास जो त्यो सदा सदाको लागि चाहिँ हुन्छ। त्यो चाहिँ जसरी हामीहरू बाहिर जगतमा चाहिँ त्यो गुलियो सुरुमा खायो मिठो हुन्छ, खाँदै गयो खाँदै गयो त्यही नमिठो हुन्छ मात्रै होइन, त्यसैले फेरि रोग गराइदिन्छ, रोगी बनाइदिन्छ। अब यो अन्तर जगतमा चाहिँ त्यस्तो हुँदैन। यसरी चाहिँ नै यो हाम्रो धर्मशास्त्रहरूमा हाम्रो आध्यात्मिक चाहिँ यात्राको क्रममा अर्थात् प्रत्याहार जो अन्तर जगतको चाहिँ यदि हामीले बाटो हिँड्यौँ भने अब यहाँ चाहिँ नि धेरै त्यहाँ जसरी हामीले बाहिर जगतको बाटो हिँड्दा धेरै दौडिनुपर्छ, असाध्यै दौडिनुपर्छ। अब यता अन्तर जगतको यात्रामा चाहिँ त्यहाँ चाहिँ नि बस केही नगर्नु नै गर्नु हो भनिन्छ, यहाँ चाहिँ यसरी परिभाषा गरिन्छ। अब यता बहिर्जगतमा चाहिँ गर्नै पर्छ, गर्नै पर्छ, गरेन भने त हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन भने यो सूत्र चाहिँ यहाँ प्रयोग गर्नुपर्छ हामीले। भने अन्तर जगतमा चाहिँ त्यसको ठिक उल्टो यहाँ नगर्नु नै गर्नु हो भनेर भनिन्छ यहाँ चाहिँ। भने यो बाटो पनि हामी यात्रा गरेर हेरौँ न, के फरक पर्छ त? युगौँ युगदेखिबाट जन्म जन्मान्तरदेखि बाहिर जगतको त कति यात्रा गरियो गरियो, यो जन्ममा पनि हामीले एउटा लामो समय अवधि यात्रा गरेर हेरिसकेको छौँ हामीले। भने अब अलिकति चाहिँ हामी अन्तर्जगतको चाहिँ त्यो बाटो पनि हिँडेर हेरौँ न त, के फरक पर्छ त? भएन भने फर्केर बाहिर जगतको बाटो त छँदैछ नि, यो त छँदैछ नि। त यो बाटो हिँड्नुको लागि चाहिँ हामीले यी शास्त्रमा, यी वेद पुराणहरूमा जो बताइएको छ, अब त्यसलाई चाहिँ हामीले चाहिँ गुरु मानेर या विद्यालय विश्वविद्यालय चाहिँ उसैलाई मानेर अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यो बाटो चाहिँ। अब जस्तो हामीले श्वासकै कुरालाई लियौँ, हामीले चाहिँ यो श्वासलाई जति छिटो चलायो त्यति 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 छिटो चाहिँ नि यसको चाहिँ नि जीवन जिउने ऊर्जा चाहिँ त्यसले सक्छ। त्यसले चाहिँ अब यो श्वासलाई जति जति सकिन्छ चलाउँदै नचलाइकन राख्यो भनेदेखि अब त्यसले त ब्याट्री खर्च गर्दै गर्दैन, गर्दै गर्दैन। यो त चाहिँ नि हामीले अलिकति मात्रै चाहिँ यसको चाहिँ हामीले अब धेरै यहाँ प्राणीहरूको चाहिँ जस्तो खरायोले छिटो छिटो श्वास फेर्छ, त्यसको आयु एकदम एकदम थोरै हुन्छ। कछुवाले लामो लामो श्वास, थोरै श्वास फेर्छ, त्यसको आयु एकदम लामो हुन्छ। भने अब त्यो श्वासै नचलाइकन चाहिँ राख्यो भनेदेखि त अब त्यसको त अब कहिले पनि चाहिँ मृत्यु भन्ने नै हुँदैन नि त। जसलाई चाहिँ केवली कुम्भक भनेर भनिन्छ योगमा चाहिँ श्वासलाई चलाउँदै चलाएन। यो श्वासलाई चाहिँ चलाउनेवाला चाहिँ नि त्यो स्रष्टा र सर्जक को हो त? अहिले मैले ल श्वास चलाउन नचलाइकन थपक्क राख्छु भनेर चाहिँ मैले जतिसुकै जतिसुकै लाख लाख प्रयत्न गरौँ, त्यो श्वास चलाउनै पर्छ, चलाउनै पर्छ, चलाउनै पर्छ। किनकि मैले चाहिँ नि त्यो श्वास चलाउनै पर्ने त्यस्तो बाटो हिँडेको छु नि त म चाहिँ। अब यहाँ यस्तो पनि बाटो छ जुन श्वासलाई चाहिँ नि नचलाइकन राख्न सकिन्छ। त्यो चाहिँ त्यो श्वासलाई दौडिने, श्वासलाई छिटो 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 दौडाउने त्यो केले त्यस्तो काम गर्छ भनेर अब हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो हाम्रो मन, यो मन, यो मन चाहिँ नि साह्रै साह्रै यो मन चाहिँ असाध्यै लोभी, महत्वाकांक्षी, अहङ्कार। अब यो मनले चाहिँ नि त्यो श्वासलाई चाहिँ यस्तोसँग दौडाउँछ, यस्तोसँग दौडाउँछ, जस्तो त्यो मन रिसायो भनेदेखि चाहिँ जब त्यो मन रिसाउँछ अब त्यो श्वासको त यस्तो स्पिड हुन्छ, जब त्यो श्वासमा काम वासना आयो त्यसले त यस्तो स्पिडमा दौडाउँछ त्यो श्वासलाई। जब ईर्ष्या भयो, अब यी यस्ता यस्ता किसिमको त्यो मनको चाहिँ यसले विविध प्रकारको चाहिँ स्वरूपहरू लिने गरेको हुन्छ यो मनले चाहिँ। कहिले रिसाउने, कहिले ईर्ष्या गर्ने, कहिले लोभी बन्ने, कहिले अहङ्कार, एकदम अहङ्कार गर्ने, कहिले काम वासनामा भुतुक्कै हुने। अब यस्तो प्रकारको जुन मन हो त्यो मनले चाहिँ श्वासलाई एकदम दौडाउँछ, दौडाको दौडाइ गर्छ यसले चाहिँ। अब यसको विपरीत चाहिँ नि अब श्वासलाई यदि चाहिँ नि नदौडाउने खालको चाहिँ यदि हामीले मन बनाउनु छ भने अब त्यो मनलाई चाहिँ नि हामीले रोक्ने उपाय गर्नुपर्ने हुन्छ। जबसम्म हामीले त्यो दौडिरहेको त्यो मनलाई रोक्ने उपाय गर्दैनौँ अनि हामी जतिसुकै कोसिस गरौँ, म श्वासलाई चाहिँ नि श्वास छिटो दौड्यो भने मेरो आयु एकदम छिटो कम हुन्छ, मलाई रोग लाग्छ, म दुखी हुन्छु, म अशान्त हुन्छु, म एकदम कमजोर हुन्छु, शक्तिहीन हुन्छु भनेर ल थाहा भयो। तर त्यो श्वासलाई चाहिँ नि अब हामीले चाहिँ नि कमसेकम चलाउने चाहिँ नि त्यो प्रयास गरे पनि अब पटक्कै हुँदै हुँदैन। किन भएन? किन त्यो श्वासलाई चाहिँ मैले नियन्त्रण गर्न सकिरहेको छुइनँ? त्यो श्वासलाई मैले किन चाहिँ मैले संयम गर्न सकेको छैन? किनकि यो कुरा त पक्कै पनि हामी सबैलाई थाहा छ कि जति हामी धेरै छिटो दौडिन्छौँ त्यसले हाम्रो इनर्जी, त्यसले हाम्रो क्यालोरी, त्यसले हामीको शक्ति, त्यसले हामीको ब्याटेरीलाई, ऊर्जालाई एकदम छिटो चाहिँ खर्च गरिदिन्छ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो यो चाहिँ। भने अब यो कुरो थाहा हुँदा हुँदै पनि चाहिँ त्यो श्वासलाई चाहिँ रोक्नै सकिँदै सकिँदैन। तर योगशास्त्रमा भनिन्छ हुन्छ, सकिन्छ। ऋषि पतञ्जलि भन्नुहुन्छ एकदम सम्भव छ, एकदम सम्भव छ। त्यो श्वासलाई चाहिँ नि रोक्नको लागि, त्यो श्वासलाई चाहिँ नि एकदमै एकदम संयमित गराउनको लागि, त्यो श्वासले जुन चाहिँ नि हाम्रो पेट्रोल रूपी ऊर्जा खर्च गरिरहेको छ त्यसलाई मितव्ययिता, त्यसलाई घटाउनको लागि, कम गर्नको लागि चाहिँ नि अब यहाँ ऋषि पतञ्जलि के भन्नुहुन्छ त भन्दा योगस चित्त वृत्ति निरोधः। त्यो वृत्ति जुन वृत्ति हो त्यो वृत्तिले चाहिँ नि मेरो चाहिँ नि चित्तरूपी मन बनाउँछ। अनि त्यो चित्तरूपी जुन मन बन्छ त्यो मनले चाहिँ मेरो श्वासलाई चाहिँ दौडाको दौडाइ गराउँछ यसले चाहिँ। भने अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, पातञ्जलीको दर्शनमा तिमीले त्यो मनलाई बनाउनेवाला जुन चित्तलाई बनाउनेवाला जुन वृत्ति हो तिमीले त्यसको निरोध गर्नुपर्छ। तिमीले चाहिँ अब कसरी गर्ने त त्यसको निरोध चाहिँ नि? अब यो मन त दौडेको दौडै गर्छ। अब यो मनले चाहिँ नि कहिले रिसाएको हुन्छ, कहिले ईर्ष्या गरिरहेको हुन्छ, कहिले एकदम लोभी भएर चाहिँ दौडाको दौडाइ गर्छ यो श्वास र चाहिँ यो शरीर र मनलाई। कहिले काम वासनाले चाहिँ दौडाउँछ, कहिले अहङ्कारले दौडाउँछ। एउटा केटीले चाहिँ नि युवती, एउटा सुन्दर युवतीले एउटा युवकलाई चाहिँ सुन्दर युवकलाई चाहिँ नामर्द नामर्द भन्ने शब्द भनिदियो भनेदेखि चाहिँ अब त्यो चाहिँ नि युवक शान्त बस्नु सक्छ र सक्दैन नि। अब ऊ दौडेको दौडे किन त भन्दाखेरि उसले नामर्द भनिदियो, उसले मर्द भनेर देखाउनु पर्यो अब उसले। अब यसरी चाहिँ नि हामीहरूलाई चाहिँ नि दौडाको दौडाइ दौडाको दौडाइ कसले दौडायो त? मेरो श्वासलाई, श्वासमा भएको त्यो ब्याट्रीलाई धेरै खर्च कसले गराइदियो त भने त्यो हो मेरो मनले, मेरो चित्तले, मेरो चित्तरूपी मन, त्यो मनरूपी चित्तलाई त्यसलाई चाहिँ चलाउनेवाला त्यो वृत्तिले नै यो धेरैभन्दा धेरै चाहिँ हाम्रो ऊर्जालाई, हाम्रो इनर्जीलाई, हाम्रो शक्तिलाई खर्च गर्यो। जब चाहिँ शक्ति नै रहेन भनेदेखि अनि त्यसपछि एउटा सानो सानो रोगलाई पनि जित्नु सक्ने सामर्थ्य नै छैन। आधुनिक भाषामा इम्युनिटी पावर भन्छ अहिले चाहिँ, प्रतिरोध गर्ने क्षमता। प्रतिरोध गर्नको लागि शक्ति चाहियो नि त। शक्ति जति त त्यो श्वासलाई दौडाको दौडाइ गरेर सकिसकेको छ, अनि अब कहाँबाट चाहिँ हुन्छ त भने अब त्यो चाहिँ नि जुन चाहिँ नि अब यदि मैले मेरो श्वासलाई चाहिँ नि मितव्ययिता, यसले जुन धेरै ब्याट्री खर्च गरिरहेको छ, ऊर्जा इनर्जी खर्च गरिरहेको छ, त्यसलाई चाहिँ कुनै रोक्ने उपाय छ भने त्यसको उपाय हामीले खोज्ने कि नखोज्ने त, गर्ने कि नगर्ने त? छ, एकदम छ, ग्यारेन्टीको साथमा चाहिँ हुन्छ भनेर ऋषि पतञ्जलि भन्नुहुन्छ। अब यसको लागि हामीले एउटा कुरा के बुझ्न सकिन्छ सजिलोसँग, उदाहरणको लागि चाहिँ यो हामीले हातमा लाउने घडी होस् या भित्तामा टाङ्ने घडी होस्, अहिले त मोबाइलको घडीले गर्दाखेरिमा यो घडी पनि लोप हुँदै गएको जस्तो चाहिँ देखिन्छ, तर पनि घडीको उसको चाहिँ अस्तित्वको चाहिँ त्यो त जहिले पनि महत्त्व छ नै, किनकि उसले समयको चाहिँ परिचय दिन्छ, पहिचान दिन्छ उसले चाहिँ। त घडी पहिला पहिला चाहिँ दुई प्रकारको घडी कम्पनीले बनाउने गरेको हुन्थ्यो। एक प्रकारको घडी चाहिँ चाबी लगाउनु पर्थ्यो। चाबी लगाएपछि अनि 24 घन्टामा एकपटक चाहिँ त्यो चाबी चाहिँ नि लगाइदिएपछि अब 24 घन्टासम्म मजासँग चल्थ्यो त्यो घडी चाहिँ। अनि अर्को एउटा घडीको त्यो चाहिँ यस्तो हुन्थ्यो कि चाहिँ त्यसलाई चाबी नै लगाउनु पर्दैन थियो, त्यसलाई यस्तो तरिकाले बनाइएको हुन्थ्यो कि त्यो आफै चल्ने। अब अहिले आएर चाहिँ नि घडीहरू अधिकांश ब्याट्रीले चल्ने बनाइएको छ। अहिले घडी चलाउने ब्याट्री चाहिन्छ, चाहे हाम्रो मोबाइलमा भएको घडी होस् या चाहे हामीले हातमा बाँधेर हिँड्ने चाहे घडी होस् या भित्तामा राखेको घडी नै किन नहोस्, यी सबै अहिले चाहिँ ती घडीहरू अहिले ब्याट्रीबाट चल्ने गरेको हुन्छ। अब यो बिना ब्याट्री पनि चलाउनु मिल्छ र चलिरहेको छ बिना ब्याट्री पनि यो घडी चाहिँ। यसलाई चाहिँ हामीले आधुनिक भाषामा अटोमेटिक घडी भन्छौँ हामी चाहिँ। त्यो चाहिँ भित्ते घडीमा चाहिँ प्रष्ट देखिन्छ। भित्ते घडीमा त्यहाँ एउटा पेन्डुलम राखेको हुन्छ, यताको भित्ता र उताको भित्ता टुइँ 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 त्यो मचिरहेको हुन्छ, त्यो चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। त्यसले चाहिँ नि त्यो आफसे आफ चाहिँ नि त्यो घडीलाई चलाउने ऊर्जा दिन्छ, त्यसले शक्ति दिन्छ त्यसले चाहिँ। र अब त्यो चाहिँ नि घडीलाई बिना ब्याट्री बिना चाबी चाहिँ नि चलाउन मिल्छ र चलिरहेको छ। हामीले देखिरहेको, भोगिरहेको, अनुभव गरेकै कुरा हो भने ठिक त्यस्तै किसिमको हाम्रो मनलाई पनि चलाउनलाई यहाँ दुईटा प्रविधिको चाहिँ यहाँ प्रयोग चाहिँ भएको पाइन्छ। अब एउटा चाहिँ त्यो मनलाई चाहिँ एकदम त्यहाँ ब्याट्री भर्ने या त्यो चाहिँ हामीले दम लगाउने यस्तो यस्तो चाहिँ विभिन्न चाहिँ कारणले कार्य जन्माउँछ भन्ने चाहिँ एउटा यस्तो चाहिँ सूत्र पनि यहाँ भन्ने गरिएको हुन्छ। भने अब त्यो मन चाहिँ नि हामीहरूले अब त्यसलाई चाहिँ नचलाइकन राख्नु छ, जसरी त्यो अटोमेटिक घडीलाई उसलाई चाहिँ बिना ब्याटेरी बिना दम त्यो चलाइराख्नु जसरी सकिन्छ, ठिक त्यसरी नै चाहिँ हामीहरूको मन पनि चाहिँ यसलाई नचलाइकन राख्न सकिन्छ। यसलाई चाहिँ त्यो मन चलेन भने त त्यो श्वास चल्दैन नि त। श्वास चल्नको लागि मन, त्यो मनको लागि नै श्वास चाहिँ दौडिने गर्छ, किनकि मनले धेरै कुराहरू चाहिँ चाहेको हुन्छ, खोजेको हुन्छ, अनि त्यसको लागि एकदम छिटोभन्दा छिटो छिटोभन्दा छिटो त्यो श्वासलाई दौडिनु पर्ने बाध्यता हुन्छ उसलाई चाहिँ। भने अब हामीले यहाँ ऋषि पातञ्जलीले बताउनु भएको योगश्चित्त वृत्ति निरोध भन्ने यो सूत्र चाहिँ हामीले यहाँ लागू गर्ने पर्ने हुन्छ। अब त्यो मनलाई चलाएन भनेदेखि चाहिँ नि श्वास चल्दैन। अब श्वास चलेन भनेदेखि चाहिँ हामीहरूको चाहिँ त्यो क्यालोरी, त्यो इनर्जी, त्यो ऊर्जा, त्यो ब्याटेरी सकिँदै सकिँदैन हामीहरूको चाहिँ। लामो समयसम्म हामीले त्यसलाई चाहिँ बचाउन सक्छौँ नि त अब चाहिँ हामी चाहिँ। भने अब यसको लागि चाहिँ नि हामीहरूले आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक जगतमा यहाँ हामीले मन्त्र भन्छौँ, यसलाई चाहिँ मन्त्र, मन्त्र, मन्त्र जप्ने चलन छ। यसलाई नाम जप भनेर भनेको हुन्छ। नाम जप जतिको ठुलो चाहिँ नि अनुष्ठान अर्को कुनै पनि छैन भनेर चाहिँ यसरी चाहिँ नि वेद उपनिषदहरू पुराणहरूमा मात्रै होइन, चाहिँ अरू पनि कुनै पनि धर्म ग्रन्थहरूमा चाहिँ यसको यसरी चाहिँ नि विस्तृत चाहिँ नि व्याख्या गरेको हुन्छ, परिभाषा गरेको हुन्छ र प्रयोग गर्न पनि सिकाइएको हुन्छ। नाम जप, मन्त्र जप, जसलाई हामी मन्त्र जप पनि भन्छौँ, नाम जप पनि भन्छौँ हामी चाहिँ। त्यो मन्त्रले चाहिँ नि हामीहरूको मनलाई एकदम सजिलोसँग चाहिँ नियन्त्रण गर्न सक्छ। मन्त्रलाई, किनकि त्यो मन चाहिँ नि उसलाई काम चाहिन्छ, केही न केही काम नभइकन त ऊ बाँच्नै सक्दै सक्दैन त्यो मन चाहिँ। अब त्यो मनलाई चाहिँ एउटा काम चाहिँ दिनुपर्ने छ हामीले चाहिँ नि। के काम दिने त भने त्यो मनलाई चाहिँ मन्त्र जपमा लगाइदिने। अब चाहिँ उसलाई चाहिने काम हो, एउटा काम पाएपछि अब अन्त दौडिने डुल्ने उसले मौकै पाउँदैन, अवसरै पाउँदैन उसले चाहिँ। मन्त्र कुनै पनि लिन सक्छौँ हामी चाहिँ नि। राम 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 या राधे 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 या कृष्ण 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 या ओम नमः शिवाय या गायत्री मन्त्र या महामृत्युञ्जय मन्त्र या हामीले चाहिँ नि लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, कुनै पनि मन्त्र, कुनै पनि मन्त्र, यो मन्त्र ठुलो र यो मन्त्र सानो भन्ने नै हुँदैन र छैन त्यो चाहिँ। कुनै पनि मन्त्रको हामीले अभ्यास गर्न सक्यो र गर्यो भनेदेखि चाहिँ नि त्यो रोक्नै नसकेको चाहिँ नि त्यो मनलाई रोक्न सक्छ। अब जब मनलाई रोक्न सक्ने त्यो चाहिँ नि हामीले शक्तिको विकास गर्छौँ, त्यसले चाहिँ अब हाम्रो श्वासलाई रोक्न सक्छ त्यसले चाहिँ। तर एकैचोटि कसैले जबरजस्ती चाहिँ त्यो श्वासलाई रोक्नु खोज्छ भने त त्यो त सम्भवै छैन, सम्भवै छैन। त्यो श्वासलाई रोक्नुको लागि चाहिँ मनलाई रोक्नुपर्छ। मनलाई रोक्नुको लागि चाहिँ त्यो मनलाई चाहिँ उसलाई कुनै न कुनै रूपले चाहिँ हामीले एउटा काम दिनुपर्छ उसलाई चाहिँ। त्यो मन उसको काम भनेको कहिले रिसाउने, कहिले ईर्ष्या गर्ने, कहिले अहङ्कार गर्ने, कहिले चाहिँ नि एकदमसँग काम वासनामा दौडिने, यस्तै यस्तै किसिमको चाहिँ नि कामको लागि चाहिँ त्यो मन दौडेको दौडे गर्छ, दौडेको दौडे गर्छ। त्यो चाहिँ त्यसलाई हामी रोक्नै सक्दैनौँ। त्यसलाई चाहिँ त्यो उसको धर्म हो त्यो मनको चाहिँ नि। त्यो भएन भने ऊ बाँच्नै सक्दैन ऊ चाहिँ। भने अब हामीले यो कुरालाई चाहिँ यसरी बुझ्न सक्यौँ, मेरो मनलाई कुनै न कुनै काम दिनुपर्छ, यदि दिएन भनेदेखि यसले चाहिँ विध्वंस गर्छ यसले चाहिँ। भने त्यो मनलाई चाहिँ रोक्नुको लागि चाहिँ हामीले एउटा काम दिनु पर्यो। त्यो काम चाहिँ हामीले अब अहिले हामीले यहाँ लम वम रम यम हम ओम हुम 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 हुम। अब त्यो मन चाहिँ नि डुल्नै पाएन। त्यो मनले चाहिँ नि कुनै रोएको मान्छेलाई चाहिँ नि देख्यो भने त्यो मन रुन थाल्छ। त्यो मनले चाहिँ कुनै रिसाएको मान्छेलाई चाहिँ देख्यो भने अब यो मन पनि रिसाउन थाल्छ। यो मनले चाहिँ एउटा काम वासनाले आतुर भएको चाहिँ भेट्यो भने अब यो पनि काममा आतुर भएर चाहिँ दौडिन्छ यो चाहिँ। भने यो मनलाई डुल्नै दिएन, यो मनलाई कहीँ हिँड्नै दिएन, उसलाई काम फुर्सदै दिएन, फुर्सदै दिएन भने अब यो मन त कहीँ डुल्दै डुल्दैन। बस हामीले चाहिँ अब यसलाई चाहिँ नि यही डुलाएको डुलाइ गर्ने। अब यहाँ त्यसको लागि हामी चाहे सोहम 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 यो मन्त्र जपौँ, चाहे चाहिँ हामी चाहिँ नि ओम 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 या राम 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 या कृष्ण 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 या राधे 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 या नारायण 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 या शिवोहम शिवोहम शिवोहम। कुनै पनि मन्त्र जप्ने चाहिँ नि त्यो मनलाई चाहिँ नि अब काम दियो भने त्यो मन त अब कहीँ पनि चल्दै चल्दैन, कहीँ पनि हिँड्दै हिँड्दैन, डुल्दै डुल्दैन। अब त्यो अब मन चलेन भने अब त्यो श्वास चल्दैन। अब त्यो श्वास चलेन भनेदेखि ब्याट्री खर्च हुँदैन। अब ब्याट्री खर्च भएन भने त अब यो त रोग किन लाग्छ त भन्दाखेरिमा त्यो एउटा सानो सानो भाइरस रोगका कीटाणुलाई पनि त्यसलाई प्रतिरोध गर्ने शक्ति नै छैन, तागत नै छैन भने एउटा सानो सानो भुसुना, त्यो भुसुना पनि अझ ठुलो हुन्छ, रोगका कीटाणु चाहिँ अझ त्योभन्दा नि कैयौँ गुणा सानो हुन्छ। त्यस्तो सानो त्यो भुसुनाभन्दा पनि त्यो सानो चाहिँ कीटाणु, त्यो भाइरसले हाम्रो यत्रो ठुलो शक्तिशाली शरीरलाई डङ्ग्राङ्ग बजार दिन्छ, लडाइदिन्छ, सुताइदिन्छ। बडा आश्चर्य। किन त्यो सम्भव भयो भने शक्ति जति चाहिँ हामीले त्यो श्वासलाई दौडाएर सक्यौँ हामीले चाहिँ।
यसको लागि चाहिँ अब हामीले यो मन्त्र जप्ने चाहिँ काम चाहिँ हामी गरौँ। हामीले आध्यात्मिक इतिहासको पाना पल्टाएर हेऱ्यौँ भनेदेखि ठुला ठुला ऋषि महर्षिहरू जस्तो वाल्मीकि नै भनौँ, पहिला रत्नकार नामको डाकु हुनुहुन्थ्यो, उहाँ चाहिँ खुङ्खार डाकु, पछि आएर चाहिँ ऋषि वाल्मीकि बन्नुभयो, राजा रामको गुरु, जसलाई भगवान राम पनि भनिन्छ। सन्त कबीर, मीरा, चैतन्य महाप्रभु। त्यो चैतन्य महाप्रभु त ठुलो विद्वान मान्छे, पछि बुझ्नुभयो उहाँले कि यो नाम जप कीर्तनभन्दा ठुलो त संसारमा केही पनि रहन्छ भन्ने कुरा बुझेपछि चाहिँ यस्तो भजन गाउनु थाल्नुभयो, यस्तो मन्त्र जप्नु थाल्नुभयो। उहाँको शरीर त यति सुन्दर थियो अरे, यति सुन्दर, यति सुन्दर, यति सुन्दर, किनकि चाहिँ जसले राम्रोसँग चाहिँ मन्त्र जप्छ अब ऊ अति सुन्दर हुन्छ, ऊ एकदम शक्तिशाली हुन्छ। शक्ति चाहियो नि त हामीलाई चाहिँ, सुन्दर बन्नुको लागि शक्ति चाहिन्छ, लामो आयु बाँच्नको लागि शक्ति नै चाहिन्छ, त्यो रोगका कीटाणुलाई जित्नुलाई पनि हामीलाई प्रतिरोध शक्ति चाहियो। अनेक किसिमको जगतमा चाहिँ घटनाहरू आउँछ, त्योसँग लड्नुलाई पनि शक्ति नै चाहियो। भने मसँग शक्ति प्रशस्त मात्रामा छ भने अब मलाई डरै हुँदैन नि त, मलाई रिसाउनु पनि पर्दैन। म किन रिसाउँछु त भन्दाखेरिमा मैले खोजेको चाहिँ भएन, मिलेन, अनि मलाई रिस उठ्छ। मैले किन ईर्ष्या गर्छु त भन्दाखेरिमा अब त्यो अर्कोले यति यति पायो, यति यति पायो कि मैले पाउँदै पाइनँ, अब ईर्ष्या लाग्छ। यी कारणले गर्दाखेरिमा चाहिँ मेरो मन चाहिँ रिसाउने, ईर्ष्या गर्ने, रुने, हाँस्ने, अनि चाहिँ नि एकदम अहङ्कार गर्ने, काम वासनाको पछाडि दौडिने, यो कारणले गर्दाखेरिमा भयभरको शक्ति त्यसरी खर्च गरेको हो नि त। अब यसलाई चाहिँ हामीले यसरी कुनै पनि एउटा मन्त्र लियौँ हामी, त्यो मन्त्रलाई चाहिँ हामी जपिरहौँ, जपिरहौँ, जपिरहौँ। लम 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 यो हामीले यसको अभ्यास सुरु गरौँ। यो सजिलो उपाय हो, एकदम हिँड्दा डुल्दा बस्दा घुम्दा काम गर्दा कुनै पनि परिस्थिति र अवस्थामा हामीले यो मन्त्र जपिराख्न सक्छौँ। मलाई फुर्सद भएन, मलाई यसले रोक्यो, त्यसले रोक्यो, यस कारण मिलेन, उस कारण मिलेन भन्नै पर्दैन। बडा आनन्दसँग जब त्यो मन डुल्दै डुलेन भनेदेखि, त्यो मन चाहिँ नि रिसाएन भने, त्यो मन चाहिँ नि एकदम चाहिँ ईर्ष्या, द्वेष, टन्टा झगडातिर लागेन भनेदेखि अब त्यो दुर्बलता, त्यो कमजोर, किनकि त्यो ऊर्जा, त्यो इनर्जी, त्यो शक्ति नै खर्च हुँदैन नि त। जब मसँग शक्ति छ, प्रशस्त मात्रा मसँग शक्ति छ भने मलाई डरै हुँदैन नि त। किनभने कुनै पनि मैले समस्याको सजिलैसँग म समाधान गर्नु सक्छु नि, अनि के को मलाई चिन्ता त, मलाई के को तनाव त, मलाई के को दुःख त, मलाई के को गाह्रो त, अहिले त त्यो नभएर नै मलाई गाह्रो भएको हो त। भने यो एउटा अभ्यास हामी नियमित नियमित र निरन्तर निरन्तर यदि यो अन्तर्जगतको बाटोको यो एउटा चाहिँ सजिलो बाटो, यस्तो धेरै बाटोहरू छ, तर यो एउटा बाटो सजिलो बाटो, यो बाटो अलिकति चाहिँ हामीले हिँडेर हेरौँ हामी चाहिँ। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।